अब दाउन्नेमा जाम छ है, रातिको 10 बज्न आँटिसकेको छ। के जाम भनेर हिँडेको है, यो बाटो नपुगेर यहाँ जाम भएको रहेछ क्या। त्यो ठाउँ छ है। अब यहाँ बस छ उता, अनि यता यो बल्क 16 चक्का हो कि कति चक्का हो, यो 16 चक्का हो, 16 चक्का बल्क छ। अनि अब गुरुजी अलिक कुना च्याप्न डराउँदै हुनुहुन्छ। पानी नभएर हामी फेरि खाना खान नपाएर तनाव भएछौँ क्या सब। ल इन्डियन गाडीहरू ल यस्तो जाम छ हेर्नु है। यता काट्न हुनु न, यता ठाउँ छ त, ती च्याप्न निमा।
यो पुरै तल
ल यो त के हो यो?
यहीँ रहेछ त भएभरको लामो गाडी त्यति।
सब अब जाम हुने रिजन पनि गाडी स्लो हुने बित्तिकै यस्तो रहेछ नि त यहाँ डबल हाल्न पनि जहाँ मन लाग्छ त्यहीँ घसरा घुसुक छिराइदिएछ, अनि जाम नभएर के हुन्छ त नि।
एउटा यहाँ रहेछ आइसक्यो।
यो यिनीहरू
त्यो त हामी काठ लिएर आउँदा बिग्रेको त्यस्तो के हो?
के को जाम हो, के को जाम हो भन्यो।
यहाँ नालीमा हालेको थियो एउटा त्यसलाई एउटा अनि बाटोमा पानी कहाँनिर
खास हामी चाहिँ पानी खोज्न हिँडेको के के अरे,
त्यही मन्दिरमै चाहिँ धारा भन्छ नि मन्दिरमा।
अब केही ल्याइएको छैन, बोतल बोतलहरू जारहरू, फेरि यत्रो माथि जानुपर्छ। ल बाइक दन्दना बिजोग रमाइलो छ हौ दाउन्नेमा साथीहरू। रातिको यात्रा गर्दै हुनुहुन्छ भने रमाइलो भयो होला हजुरहरूलाई पनि। कति धेरै बस होइन, सब जाममा। त किन कुना च्यापेको होला यो चाहिँ?
के हुनुपर्ने थियो मन्दिरतिर।
क्या ग्यास लिक गरेको क्या अघि नै यस्तै सी गरेको थियो एउटा ग्यास। यस्तो रहेछ नि त, सब डबल डबल भएर छिर्दै नछिरेर गाडीहरू जाममा परेको। अब यता जाम भएपछि सबै पछाडिसम्मै जाम होला। ऊ ऊ ऊ कता हो? घुवाइ घुवाइ घुवाइ।
पानी पऱ्यो नि।
भ्याइयो, नमस्ते लन्डन हुन्छ पानी पऱ्यो भने चाहिँ। अब हामी खास हङ्सी शिवम सिमेन्ट फ्याक्ट्री पुग्नलाई हिँडेको भैरवाबाट, सबेरै हो क्यारे हिँडेको, भिडियो सिडियो बनाएको थिएन, तर यो जाम देखेर म इरिटेट भएर चाहिँ टाइम पास गर्नलाई भिडियो बनाइरहेको छु। दाउन्नेमा बिजोगै छ। ल यहाँ हेर्नु न, अब जता मन लाग्छ त्यतै छ गाडी। यो
यो त ठिकै टिपल बोलेर
हो र जाम पनि अन्धाधुन जाम छ यार। गर्मी भएर सबैलाई फेरि यस्तो ढोका खोल्दै बस्दै है। ल उता चाहिँ सिनोको टिप्पर, थुप्रै गाडीहरू। खास भएको चाहिँ के रहेछ अगाडि, केही न केही त रिजन छ। ल अब एम्बुलेन्स पनि आयो। यस्तो गाह्रो हुन्छ नि मान्छेहरूलाई, लास्टै दुःख बस्यो दाउन्नेले गर्दाखेरि। पुलिसहरू पनि त्यस्तै फायर हुन्छ, गाली आमामा कति गरे कति गरे गाली त छ्या। ड्राइभरहरूलाई देख्नै नरुचाउने यार। सब नाइट बसमा हेर्नु त तनाव, मान्छेहरूलाई दुःख यार। कहाँबाट जाने मान्छे चढ्दैन अब, गर्मी त्यस्तै।
अब यस्तो बेला धेरै गाडी लाग्नेहरूलाई गाह्रो।
के अब कसैको फ्लाइट होला, कसैको के होला होइन, तनावमा बिचरा। थाहा छ मलाई मलाई तिमी त जान्छौ मलाई छोडी, यो मुटु तोडी I saw her today with another man. My heart was burning like I have the feeling of patience. यहाँ त पुरै सिङ्गल रहेछ त यार।
इन्टरभ्यू गरेपछि लिक बन्छ अनि त्यसमा जानु तल।
फोर व्हीलर होइन? बैठो यहीं पे, कुछ नहीं है, चिल, यहीं बस।
त्यो झन् फाल्टामा परो
यहाँ रहेछ नि त सिङ्गल।
यहाँ उ गरे के माथि जान्छ,
माथि पनि सिङ्गल छ।
माथि सिङ्गल बाटोमा सब जान्छ, बाटै छेकिएछ।
यहाँबाट गएर अलि माथि मात्रै जाने हो।
बाइक त छिर्दिनँ, के लड्छ हामी लड्छु
बजार छ किन त्यहाँनिर?
छैन, हामी त्यही भएर तल झरेको।
मेरो गाडी मस्त चढ्छ,
कुन गाडी हो?
डबल कराउँछ जस्तो
ए हाम्रो नि त्यही हो।
ए त्यो त मजा
लोड हो कि खाली हो?
लोड हो दैलेखको।
कहाँको? पश्चिम।
लोड झन् मजाले चल्छ।
कहाँबाट आउनुभयो भैरवा? कहाँ लम्बु?
मुस्ताङ।
हामी त लोड गर्न हिँडेको।
मुस्ताङ कति दिन छ यहाँबाट?
ए मान्छे अनुसार फरक फरक छ, व्यापारी अनुसार फरक फरक
मुस्ताङमा 15 रुपियाँ केजी भन्छ त
छैन। को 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 यहाँ यता हुने कताबाट?
यहाँबाट, चाइना बोर्डरबाट। त्यहाँबाट मनाङ हो कि मुस्ताङ हो?
आउनु आउनु आउनु।
मनाङ त हामी भर्खरै गएर आएको।
मुस्ताङ हो क्या?
ए नगर हेर्न लारेछ, त्यो पछि हेर्न लाग्छ कि।
के भयो फेरि?
ए न त्यसले त्यहाँ गएर रोकेछ क्या। प्लेन त उडायो कि भैरव काठमाडौँ कति
मार्ने भयो हरन बजाएर त्यसले त्यसलाई यार।
सातो जाने भयो त्यो कारवालाको। भ्याइदिएन ठुलो गाडीको नि।
ल आयो है, यो कहाँको रकेट आयो यो?
ओ झिलिमिली
लर्ड कृष्ण।
लुम्बिनीको रहेछ। ओ हो धन्नै धन्नै। त्यो झन् धेरै त्यो झन् नाच्छ।
टिप्परलाई त मतलबै भएन।
त्यसलाई त के भयो र, केही छैन यसको। राउन्ड पनि छोएन यो पनि लो। ए कता हाल्यो यसले,
यो कुन गाडी हो? लो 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 लो।
धन्नै अर्को बार छोएन। रमाइलो भएको छ त्यहाँ।
केटाहरूले सही जोस चाहन् होइन, कारहरू पुरा थिच्दै निस्किछन्।
ए यो क्या 10 वर्ष त्यो अहिलेको
हो अघि नै 10 टका हो क्या।
ए यो हरियो कलरको रहेछ। तिरपाल पनि लाग्छ नि। यसलाई त हामीले कहाँ देखेको थियौँ? सर्वोत्तममा देखेको होइन र?
हो
पश्चिम नेपालले
थिचेर थिचेर।
ठोक्दियो धकल्दियो त्यो दलाल।
अब यो गाडीले के गर्छ है? ल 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 ल।
ओ निस्क्यो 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 निस्क्यो। रमाइलो भएको छ है।
जाममा पऱ्यो। बोलेर बोलेर युपी है कि। अब फेरि यसले के भन्छ है, अब रमाइलो हुन्छ। ओइ ओइ ल पास भयो त।
ल ल ल ल ल ल,
ल यो यहीँ नाच्छ।
अरे थिच्छ र सब युपीवाला रहेछ। हेर त यति धेरै रमाइलो छन्।
ए त्यो ट्र्याक्टरलाई त केही हुन्न, ट्र्याक्टरले खन्दै हुन्छ यार त्यो लिक होइन।
हो,
त्यो त जाला, यो पो भन्न सकिन्न।
आकाश पनि चम्किरहेको छ यार।
पोखरा घुमेर मोज गरेर आयो, यहाँ आएर दुःख पायो।
कहाँ हाल्न लाग्यो ट्र्याक्टरले? सुन्छ क्यारे?
त्यो जोत्नेले थुन्छ कि।
ओहो ओहो
ढुङ्गा चाहिँ नउठ्नु उसको बाटो चाहिँ हो।
ओहो ओहो, ल जोत्दै हुन्छ जोत्दै हुन्छ।
देखेकै रहेन।
ल म्यान,
सिङ्गल ब्रेकमा न
त्यो कार निस्केन त्यहाँबाट।
टाउको मात्र ल्याएको, त्यसलाई त के है, ट्र्याक्टरलाई त के हिलो होइन,
हिले हिले नाच्ने पनि।
जोतेर आएको। दबा के आइयो,
ल दबाएर जाने।
दबा के मारो।
ल
यसले झन्
ओहो, ल दबाएरै निस्क्यो।
धन्नै निस्क्यो है,
ओहो,
मजाले निस्क्यो।
ल अब यसले के गर्छ?
त्यो माथि जानुपर्छ नि, ए रोक्दै फोर व्हिलर आइसक्यो।
हजुर यो त मा होचै छ त यार।
यतै पाउदानी छ
इनोभा क्रिस्टा, ल ल ल ल मा घडाङ्की गुडुङ पार निकाल्यो त।
ल इन्डियाको सेलेरी
यो चाहिँ निस्क्यो है।
अलि अल्को हुन्छ नि सेलेरी। कति सानो सानो गाडी आयो सेलेरी।
यो त निस्किन्छ।
ओ ढुङ्गामा
घडाङ्की गुडुङ पार निकालेछ नि त।
त्यो झिलिमिली त्यो टिकेलाई पनि झगडा हाल्यो।
ओ ल बधाई छ।
छुट्यो। ल अब यसले के गर्छ,
ल ल ल ले
झन् ठुलो गाडी न अगाडि न पछाडि गरेर।
मार्दै गोली केउ नै बोली।
यसले झन्
ए फोर व्हिल छैन क्या यसको?
बस रोक्यो हुन्थ्यो नि झन्। ओइ बरु उता हाल्न पर्थ्यो यो।
ल ल ब्याक गर्न भन्नु, Back back back. XUV 700 लिकमा हिँड्नै नजाने चाहिँ फेरि झ्याउ हुन्छ क्या। फेरि माथि त्यो सानो सानो गाडीहरू निस्क्यो, ठुलो गाडी फस्छ यार। सिधा सिधा यसलाई ब्याक गरेर रन्काएर हान्न भन्नुपर्छ।
खाइ छैन कता कता गएको भनेर अनि
ल ल फेरि
डराइ
रन्काएर पो निकाल्नुपर्छ। ल अब न अगाडि न पछाडि,
हिले हिले
त्यो अब पछाडिको छुन्छ। ल
त्यत्रो सानो सानो कार गयो न
अँ के यार सिलेरीहरू गएछमा
अलि यतै मात्रै काटे काटे गर्छ है।
त्यो लिकमै चलाउन नसक्ने अनि कहाँबाट हुन्छ त।
डरायो क्या।
ल सिङ्गल बाटो छ क्या अगाडि पनि,
बाइक पनि नछिर्ने बाटो छ
यता गाडी रोक्नु पऱ्यो नि त यार, यता मान्छेले गएर
सिङ्गल बाटो छ उता माथि सब सिङ्गल छ।
जाउँ त, यता गएर रोकौँ दुईजना गाडी, यता छ कि यता छ गाडी,
माथि छ
यता गएर रोकौँ नि त अलिकति गाडी बाटो उता
तर त्यहाँ मान्छे
मानिन्छ नि यार।
हामी त्यही भएर गाडी माथि छ, जाउँ कि वासुदेव खास टाउकोहरू लिन
ले
फसेको देखेर बसेको।
खलासी चाहियो रहेछ नि त। अनि
आयो आयो
खलासी नझरेर पो रहेछ त।
माथि यता गाडी रोक्नु पऱ्यो नि त।
छोरे उठ्यो के मान्छे झरेको त छोरे उठ्यो न, त्यही भएर गयो।
अनि
दुईटा मान्छे झरेको गइरह।
बुवाले फोन गर्नुपर्छ।
हजुर भनेको यार, खोइ त एकजनालाई मान्दैन है।
हेलो
यस्तो जाममा जता पाइ त्यता छिराएर कोही गाडी यता कोल्टेछन्, कोही गाडी यता कोल्टेछन् है। अनि यो त्यसैमाथि सानो गाडीहरू भिरभिर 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 गर्दै बसिरहन्। अब कुन सानो गाडी जाम भयो अगाडि, जाउँ हेरौँ।
त्यही भएर छवटा,
100 रुपियाँ प्लेट लिएर 200 रुपियाँ प्लेटमा पऱ्यो।
त्यही भएर छवटा किनेको हिजो क्या, चिच्चो
बिजनेस
ठाउँको ठाउँ 100 300मा किनेर 600 पुऱ्याउने हो, 300 फाइदा हो। फेरि फस्यो त कार
चलाउन नआउनेहरू आऊ आऊ।
तर मासतिर त्योभन्दा पहिला मासतिर गएर बेच्यो भने यो फाइदा होइन।
100को मोमो 200 रुपियाँ प्लेट रे।
गाडी टेक्न गएको मान्छे म
खाइसकेको छ नि बुढाले आलु र प्याज हाने।
हामीसँग एउटा दाइले मोमो किनेको क्या, 6 प्लेट लिएर 100मा होइन, 600 रुपियाँको प्लेट 200 रुपियाँ प्लेट 200 रुपियाँ प्लेट गरे।
छैन गाडी तल त धेरै छैन क्या तल,
यो सिङ्गल बाटो पाउनु भयो नि रेलेर गयो हुन्छ। दौड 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 आऊ आऊ।
यसलाई जानु
अब हामी कति तल आएको छौँ र? त्यो कारहरू फसेको कहाँ हो र? है कारहरू फसेको कहाँ हो र?
यहाँ फसेको त्यही।
ल अब माथि गएर मोमो खान्छौँ हामी, गएर टक्क लाएर।
हिलो हिलो छ त,
अर्को बस आउँदैछ छिटो।
झर्न चाहिँ तलै झरियो।
हो यतिको भए पनि त ठिक हुन्थ्यो नि हिँड्नु।
जाउँ त पारि जाउँ। ओएमा झन् हिलो रहेछ धेरै यार। हप हप हप।
यसले त्यहाँ डिस्टर्ब हुन्छ भनेर त्यहाँ रोकेको रहेछ नि त। मुनि तलमाथि ट्र्याक्टर ब्रेक रहेछ अरे।
एउटा कार आएर हामीलाई बिजोग रमाइलो गराएर गइदियो क्या। ऊ सब सुधाएर तिर त ऊ आयो फेरि छ्याप्नलाई। के हो यहाँ रहेछ कि मेन जाम भनेको यस्तो रहेछ त। अनि मलाई लागिरहेको थियो कि यिनीहरू फस्छ भनेर।
त्यो झिलिमिली त्यो टिकेलाई पनि झगडा हाल्यो।
ओ ल बधाई छ।
छुट्यो। ल अब यसले के गर्छ
ल ल ल ले
झन् ठुलो गाडी न अगाडि न पछाडि गएर
मार्दै गोली केही नै बोली।
यसले झन्
ए फोर व्हिल छैन क्या यसको?
बस रोक्यो हुन्थ्यो नि झन्। ओइ बरु उता हाल्न पर्थ्यो।
ओ भैया ये तो है ना, इधर से इधर से मिला के जाओ। आगे किस तरीके से जा रहा है गाड़ी नहीं दिख रहा है।
ल ल ब्याक गर्न भन्नु। Back back back. XUV 700 लिकमा हिँड्नै नजाने चाहिँ फेरि झ्याउ हुन्छ क्या। फेरि मान्छे त्यो सानो सानो गाडीहरू निस्क्यो, ठुलो गाडी फस्छ यार। सिधा सिधा यसलाई ब्याक गरेर रन्काएर हान्न भन्नुपर्छ।
थाहै छैन कता कता गएको भनेर। अनि सिधा सिधा सिधा
ल ल फेरि
डराइ डराइ
रन्काएर पो निकाल्नुपर्छ। ल अब न अगाडि न पछाडि,
हिले हिले
त्यो अब पछाडिको छुन्छ। ल
त्यत्रो सानो सानो कार गयो भने
अँ के यार सिलेरीहरू गएछमा
अलि यतै मात्रै काटे काटे गर्छ है।
त्यो लिकमै चलाउन नसक्ने अनि कहाँ हुन्छ त।
डरायो क्या।
ल सिङ्गल बाटो छ क्या अगाडि पनि।
बाइक पनि
यता गाडी रोक्नु पऱ्यो नि त यार, यता मान्छेले गएर।
सिङ्गल बाटो छ उता माथि, सब सिङ्गल छ।
जाउँ त यता गएर रोकौँ दुईजना गाडी, यता छ कि यता छ गाडी,
माथि छ टेलर।
यता गएर रोकौँ नि त अलिकति गाडी बाटो उता
तर त्यहाँ मान्छे
मानेछ नि यार।
हामी त यार गाडी माथि छ दुम्की बास हिँडेको खास साथीहरू नि
ले
फसेको देखेर बसेको।
खलासी चाहियो रहेछ नि त। अनि
आयो आयो।
ल भर्खर त दाउन्नेको जामबाट निस्केर आएको, यता दुम्की बासतिरको डाइभर्सन छ नि जुन यो पुल भाँचेको होला, यहाँ फेरि अर्को टेलर फसेर तनाव छ राति यार। छत्तेरिका पुरै टायर त घोट्नु घोटे आएछ नि। छत्तेरिका यो खनेर पनि निस्केन, लिक काटेर पनि।
निस्किन्न गाडी।
छत्तेरिका बिताउने भयो यार। बडा बिजोग भयो यार यो ट्याङ्कर फसेर पनि यार। छ्या, लोड गर्न हिँडेको कि मा लड्न हिँडेको थाहै भएन यार रोडमा। मा के हो के हो। अब बुवालाई जाम उताबाट छिरेर जाम दुम्की बासदेखि भनेको, कहाँ दिनभरि रातभरि कुरेर बस्नु त नि। अनि यो कहिले आउँछ कहिले निकाल्छ। आउनु त आएको अस्ति, अब अहिले खै आउनेले के गरेछ। कति बज्छ अहिले? 3 बजेछ। जाममा के के होला होला त नि। बुवालाई गएर बुवा जाम भन्छु क्यारे। अब टेलर हो कहिले हो निस्किने, त्यो तनाव छ यार। छ्या, बाटो हो कि मा के हो के हो, रिसै उठ्ने यार। जहाँ अब एउटा पुल बनाउनु सक्दैन यार। राष्ट्रिय नेसनल हाइवे नेपालको सबैभन्दा ठुलो। अहिले त फर्किदिएको ड्याङ